सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
आमा, मैले तिमीलाई अघि नै गइहाल भनेको होइन? हेर त, आमाले हामीलाई देखेर कसरी रिसाएर जानुभयो। फेरि तिम्रो बाबा र दाइले थाहा पाउनु भयो भने के हुन्छ थाहा छ तिमीलाई?
प्रेम,
आमाले अबदेखि तिमीसँग भेटेको देख्यो भने राम्रो हुँदैन भन्नुभएको थियो, झन् आफै देख्नुभयो। आमाले मार्नुहुने भयो। अब कसरी सम्झाउने भन त आमालाई?
प्रेम, आवेगमा नआऊ, पहिला मेरो कुरा त सुन।
सुन्न बाँकी के नै रहेर, यो राम्रो भएन वर्षा। तिमीले मलाई बुझ्ने कोसिस किन गर्दैनौ? वर्षा, अब हामी भेट्न छोड्नुपर्छ। मेरो कारणले तिमी मेरा बुढा बाआमालाई दुःख दिन चाहन्न।
ठिक भन्यो प्रेम, म बुझ्ने कोसिस गर्नेछु। बाबा र दाइले गरेको गल्तीको सजाय मैले भोग्नुपर्ने हो र? यदि त्यसो हो भने देऊ मलाई सजाय, म जीवनभर सजाय भोग्न तयार छु।
हेर वर्षा, यति बेला यस्तो कुरा गर्ने समय होइन, फेरि कसैले देख्यो भने बर्बाद हुन्छ।
प्रेम, जानुभन्दा अगाडि मेरो एउटा कुरा सुनिदिनु। प्रेम, मैले तिमीलाई देख्ने बित्तिकै मन पराएको थिएँ। बारम्बार भन्न कोसिस गरेँ तर भन्न आँटै आएन। ठिक छ प्रेम, चाहेको सबै कुरा पाउनुपर्छ भन्ने पनि त छैन। तिमी मसँग नबोलेर खुसी हुन्छ भने नबोल्दा हुन्छ। तिमीलाई भेट्नु त के, तिम्रो अगाडि छायासम्म पनि पर्न दिँदिनँ।
हे भगवान्, यो कस्तो परीक्षा लिँदैछौ? म मेरो खुसीको लागि बाबाआमाको खुसी त्याग्न पनि त सक्दिनँ। म उसलाई चाहेर पनि अपनाउन सक्दिनँ।
अब नायकले थाहा पायो भने सिधै गाउँ निकाला गर्छन्। अस्ति त्यत्रो भनिसकेका छन्, अब नभेट भनेर। घरमा मात्रै आओस् न, मैले जानेको छु त्यसलाई। त्यत्रो गाउँलेको अगाडि बल्ल बल्ल माफी मागे, एकचोटिलाई भनेर माफ पनि दिए। अब यो घरमा कि त्यो बस्छ कि हामी बस्छौँ।
बुढा, ए बुढा, कहाँ गएछन्? बुढा, ए बुढा, टोयलेटमा पो मुन्ट्या रहेछन्। यहाँ आऊ, कुरा गर्नु छ।
होइन, एक्कासी के भएर चिच्याइ चिच्याइ कराउँछ? के भएछ यसलाई? होइन, यसरी चिच्याइ चिच्याइ किन कराएको? के भयो तँलाई?
यता आऊ, कुरा छ, छिटो।
भन त, के कुरा हो?
के हुनु नि, के भएन चाहिँ भनेर सोध न। अब अस्ति त्यति राम्रोसँग सम्झाएको त्यो नायकको छोरीले नभेट भनेर, हेर त अहिले त मजाले गफ गरेर पो बसिरहेको रहेछन्। अब त्यो नायकले थाहा पायो भने के हुन्छ? घर त आओस् न, मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
होइन, के भन्दैछौ तिमी?
मैले जे देखेँ त्यही भन्दैछु। अब त हामी यो गाउँमा बस्नै नहुने भइसक्यो। बरु यो विदेशमा हुँदा नै ठिक थियो। आजसम्म कसैले केही त भनेका थिएनन्, यसलाई घर त आओस् न, मैले जानेछु।
बुढी, के भन्दैछौ तिमी?
यत्रो वर्षपछि छोरो घर आएको छ। छोरो घरमा नहुँदा त रात दिन छोरो छोरो भन्थ्यौ त।
अब मलाई यस्तो गर्छ भन्ने के थाहा त भने? झन् दुःख सुखमा साथ देला, बुढेसकालको सहारा बन्ला भनेको त दुनियाँको अगाडि बेइज्जत गराइसक्यो। ए बुढा, अब यो घरमा के छोरा मात्रै बस्छ कि तिमीहरूमा मात्रै बस्छौ? के हो कुरा, ल भन।
बुढी धेरै तातो रिस नगर, पहिला छोरालाई त आउन देऊ।
काका काकी हजुरहरू त यतै हुनुहुँदो रह। अनि काकी प्रेमजी खै त?
किन रे बाबु, प्रेमले के गर्यो?
त्यस्तो केही होइन काकी, काकाले हिसाब लिएर आउनु भन्नुभएको थियो त्यही भएर।
बाबु, प्रेम घरमै छैन, बेलुका आएपछि सल्लाह गरेर खबर गरौँला नि हुन्न?
अनि आजसम्म के हेरेर बस्नुभएको त? अस्ति त त्यति बेलै दिउँला जस्तो गर्थ्यो त। अरू मलाई थाहा छैन काकी, काकाले मलाई जसरी भयो नि आज हिसाब लिएर आउनु भन्नुभएको छ। हिसाब नलिकन त मलाई घर पनि नआइज भन्नुभएको छ।
बाबु हामीलाई केही पनि थाहा छैन। प्रेम घर आओस्, उसँग सल्लाह गरेर बरु भोलि बिहान तपाईँको घरमै आउँ।
थाहा छैन अरे। अनि ऋण लिन जाने बेलामा चाहिँ तपाईँहरू जानुभएको कि प्रेम? अनि अर्काको छोरी बहिनीलाई जिस्काउनु त सल्लाहै गर्नु पर्दैन त। अरू कुरा मलाई थाहा छैन, भोलिसम्म जसरी नि हिसाब आएन भने राम्रो हुँदैन, काकाले भन्नुभएको। अहिले म गएँ।
हे भगवान, अब के गर्ने होला?
पिर नगर न बुढी, छोराले तिर्छु भनिछ, मिलाएर तिर्ला नि त। बरु जाउँ हिँडे भित्र।
छोरी कति मोबाइल चलाएर बसिरहेकी, अनि खै त तेरो मामा अहिलेसम्म आएकी छैनन्?
काम छैन के गर्नु त बाबा, आमा त माइत जान्छु भन्दै हुनुहुन्थ्यो।
माइत रे, मलाई नभनिकन कसरी जान सक्छ?
मसँग नि भेट भएन बाबा, इमर्जेन्सी माइत जानुपर्ने भयो भनेर फोन गर्नुभएको थियो। तपाईँलाई फोन गरेको फोन लागेन भन्दै हुनुहुन्थ्यो।
ए हो र छोरी, मेरो मोबाइल बनाउनु दिएको थिएँ अनि भर्खर लिएर आउनै छु। त्यस्तो के परेछ त एक्कासी माइत जानु पर्ने?
खोइ बाबा, भोलि टिका पनि हो, मलाई पनि केही नभनी जानुभयो। फोन गरेर म माइत जाँदैछु भन्नुभएको थियो।
ल ल छोरी, भोलि टिका पनि हो, यसो घर सरसफाइ गर्नु। म तिम्रो मम्मीलाई फोन गर्छु, एक्कासी किन माइत गएकी रहेछन् भनेर अनि थाहा हुन्छ।
घर सरसफाइ मात्रै गरेर के गर्नु बाबा, टिका लगाउने कोही छैनन्, न दाइ छन् न भाइ छन्, बरु भैलो खेल्ने भनेका छन्, त्यतै जानु पर्ला।
टिका लाउन मात्रै घर सफा गर्ने हो र? देउसी भैलो खेल्ने मान्छे आउलान्, घर सफा राख्न परेन।
के चालको मान्छे होला? होइन, यसले कतै थाहा त पाएन फेरि। होइन होइन, मैले केही गल्ती गरेको छैन, जेसुकै होस्।
चुरोट खाने बानी कहिल्यै नटुट्ने भयो।
होइन, छोरी कहाँ गएछ अहिलेसम्म? भतिजलाई त हरिमान कहाँ पठाएको छु। यो आजभोलि छोरी धेरै गाउँडुले भएकी छ। होइन, कताबाट सवारी भयो त्यतिखेर निस्केको?
त्यही माथि अनिकाकोमा गएको थिएँ बाबा।
होइन, जहिले पनि गाउँ डुलेर पुग्छ त। तिम्रो चालामाला मलाई ठिक लागेन। अस्ति त्यो हरिमानको छोरासँग बसिरहेकी थियो रे, फेरि पनि बसेको थाहा भयो भने राम्रो हुँदैन नि, विचार गर।
के विचार गर्नु र बाबा, तपाईँले चाहिँ जसलाई जे भने पनि हुने।
अझै मुखमुखी लाग्छिस्, घरबाट निस्कन नपाउलिस् नि। जति माया गर्यो त्यति टाउकोमा टेक्न खोज्छे।
बाबा अबदेखि त्यस्तो हुँदैन, म पानी लिन जाँदै थिएँ, बाटोमा भेट भएको मात्रै हो। अबदेखि म कहिले कसैसँग पनि बोल्दिनँ बाबा।
ठिक भन्यो छोरी, त्यस्ता गरिबसँग भेटेर हाम्रो इज्जत नफाल। आफ्नो इज्जतको ख्याल आफै गर्नुपर्छ। बल्ल तिम्रो घैँटामा घाम लागे जस्तो छ।
काका
भतिज आइस, खैले पैसा
आए काका। छैन काका, दिएको भए पो ल्याउनु।
के रे पैसा दिने रे?
हो काका, प्रेम घरमा छैन रे, भरे घरमा आएपछि सल्लाह गरेर भोलि यतै आउँछु भनेका छन्।
कता मर्छ त्यो? अस्ति त भर्खरै दिन्छु जस्तो गर्थ्यो त।
खै काका कता गएछ? यदि भोलिसम्म हाम्रो घरमा पैसा आइपुगेन भने राम्रो हुँदैन भन्दै आएको छु मैले।
ल ठिक छ, भोलिसम्म भयो भने राम्रै भयो, यदि भएन भने मैले जानेछु। नायक पो हो त, तिनीहरूले अहिलेसम्म मलाई चिनेको छैन जस्तो छ। छोरी, भोलि टिकाको दिन हो, घर सरसफाइ गर्नु अनि टिकाको सामान तयार गर्नु।
हस् बाबा।
भतिज, छोरीलाई सघाउनु अनि देउसी भैलो खेल्न आउलान्, घर चिटिक पारेर राख्नु नि। ल जाऊ,
हस् बाबा।
ओ काका, मेरो एकछिन सानो काम थियो, मैले त भुसुकै बिर्सेछु भने म पुगेर आइहाल्छु काका।
ल छिटो आउनु नि भरे।
हस् काका।
ए छोरी, ए छोरी, तल झर त, यहाँ को नयाँ मान्छे आयो।
आमा, छोरी, यत्रो वर्षमा कहाँ जानुभएको थियो आमा? जाम छोरी, बसेरै कुरा गरौँ न।
यतिका वर्षपछि छोरा आएको, अब त सुखका दिन आए भन्ठानेको बुढा बुढेसकालमा त झन् दुःख पो पाउने भयो।
चिन्ता नगर न बुढी, यत्रो वर्षसम्म दुःख कष्ट सधैँ आइयो, अब कति नै सहनु पर्ला। ए साँच्चै छोरा किन आएन यस बेलासम्म? कतै तिमीले गाली त गरेनौ?
किन गाली गर्थे र मैले? म आफ्नै सुरले हिँडिरहेको थिएँ, ठ्याक्कै आँखा त्यहीँ पुगिहाल्यो। छोराले किन बिहे गर्न मान्दैन भनेको त नि बुढा, कुरा त यस्तो पो रहेछ नि। मलाई त त्यहीसँग बिहा गर्छ जस्तो लागेको छ।
बुढी, केही कुरा पनि आफूलाई राम्रोसँग थाहा नहुन्जेल यसै बोल्न राम्रो हुँदैन। के थाहा, अस्ति वर्षाको बाबाको र दाईको कारणले गर्दा पनि त भेट्न गएको हुनसक्छ, होइन र?
ओहो, अब यस्तै यस्तै भन्दै जानुहोस्, यसले बुढेसकालमा हामीलाई घरको न घाटको बनाउँछ। ए बुढा, बरु राम्रोसँग सम्झाउनुहोस् न। छोराले त दुःख पाउँछ पाउँछ, हामीलाई पनि दुःख दिन्छ।
ल ल बुढी, चिन्ता नगर, हाम्रो छोरो हो, हामीले भनेको मानिहाल्छ। छोराले हामीलाई कति माया गर्छ भन्ने कुरो त तिमीलाई राम्रोसँग थाहा छ त बुढी। हामीलाई भन्दा बढी चिन्ता उसलाई छ। बाबु आयो तिमी, आऊ बस यतै।
आमा,
नभन मलाई आमा। कुन दिन तैँले मेरो मरेको लास देख्नेछस्।
त्यस्तो नभन्नुहोस् न आमा, मलाई माफ गरिदिनुहोस्। म जाना जान त्योसँग भेट्न गएको होइन।
ए, अझ भेट्न गएको होइन रे? के त्यसो भए मैले झुट बोलेँ होइन?
बुढी, पहिला छोराको कुरो त सुन, खास कुरो के हो बाबु भन त।
बाबा, म एक ठाउँमा बसिरहेको थिएँ, त्यतिकैमा खै वर्षा कताबाट आइछिन्, गफ गर्न खोज्दै थिइन्। मैले मसँग गफ नगर, तिमी गइहाल भन्दै थिएँ। यतिकैमा आमा आउनुभयो, आमाले देख्नुभयो अनि रिसाएर आउनुभयो। त्यसमा मेरो केही पनि गल्ती छैन बाबा।
ल ल, त ठिक, म गलत भएँ होइन त? मैले देखेको कुरा सबै झुट भए।
आमा, हजुरले देखेको कुरो सबै साँचो हो, तर हजुरले जे सोच्नुभयो त्यो होइन आमा। म हाम्रो इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्ने छैन आमा, हजुर ढुक्क हुनुहोस्।
त्यो त मैले देखिरहेकी छु।
आमा नरिसाउनुहोस् न, दसैँ पनि यत्तिकै गयो, तिहार पनि आइसक्यो। तिहारमा दिदीबहिनी नहुँदा त साह्रै मन भारी हुँदो रहेछ।
के गर्छौ त बाबु, भकी एउटी छोरी पनि घर आएकी छैन। ऊ बेला यसो नगर छोरी भन्दा मानिन, अहिले तेरा माइती गरिब भए भनेर माइती धरी आउन दिँदैनन्।
मेरो भाग्य नै यस्तै छ बाबा। यत्रो वर्ष विदेशमा हुँदा पनि निधार खाली नै भयो, अब घरमा पनि खाली नै हुने भयो। बहिनी भएर पनि नभए जस्तै हुनुपर्ने भयो बाबा।
छोरीको कुरा गर्यो कि यस्तै गर्छ। अस्ति नायकले बाबु गाउँलेको अगाडि हाम्रो कत्रो बेइज्जत गर्यो। फेरि पनि तिमीहरू दुईजना सँगै बसेर कुरा गरे देखेर रिसाएको हो। बाबु, अघि नै नायकको भतिजो आएको थियो, मेरो हिसाब जसरी हुन्छ आजै चाहियो भन्दै थियो। अहिले छोरो घरमा छैन, छोरो आएपछि सल्लाह गरेर भोलि तपाईँको घरमा आउँछु भनेर पठाएँ बाबु।
ए, त्यो यताबाट पो गएको हो? बाटोमा भेट भएको थियो बाबा। मलाई केही नबोली रिसाएर धकेल्दै गएको थियो।
हो बाबु, एकदम रिसाएर गएको छ। उनीहरूको हिसाब किताब गरिदिन पाए आनन्द हुन्थ्यो।
बाबा तपाईँ चिन्ता नगर्नुहोस्, म जसरी भए पनि तिनीहरूको ऋण चुक्ता गर्छु।
भोलि नै चुक्ता गर्नुपर्छ भनेको छन् बाबु।
ए हस् बाबा, तपाईँ चिन्ता नगर्नुहोस्, म भोलि नै जान्छु उहाँको घरमा।
होइन के भयो तँलाई? आज टिकाको दिन पनि टोलाएर बसेको छेस् त।
सबै रेडी गरेर राखेको छु दाइ, तँलाई भन्न पनि डर लाग्यो अनि यतिकै बसिरहेको।
आज टिकाको दिन पनि त मसँग डराउँछेस्? आज राम्रोसँग खुलेर टिका लाउनु पर्यो नि। ल हिँड आइज।
दाइ, मैले त भित्रै टिका लाउनु भनेर ठाउँ गरेको, बाहिर जानुपर्छ र?
पर्दैन, जहाँ लगाइदिए एउटै त लु लगाइदिए, हतार भइसक्यो। ल लिएर आइज, मैले लगाइदिन्छु तँलाई। भनेको केही मान्नु छैन, आफ्नो मन खुसी गरेर आज के भन्नु भनेर पक्नु भन्न धुका यत्तिकै भन्ने। दक्षिणा दिनुपर्ने पैसा पो कति छ?
पर्दैन दाइ, मलाई तेरो माया भए पुग्छ।
त मसँग रिसाएको छौ?
छैन।
हेर बहिनी, म तँलाई गाली गर्छु, सम्झाउँछु ताकि पछि गएर नराम्रो बाटोमा नलागोस्, तँलाई दुःख नपरोस्। मैले तँलाई नराम्रो सोचेर गाली गरेको छैन बहिनी, चित्त नजुझ। तेरै लागि अनि हाम्रै लागि भनेको बहिनी, त मसँग नरिसा। गल्ती मेरो मात्र अनि तेरो मात्र पनि छैन, मैले तेरै लागि भनेको।
दाइ।
नरु बहिनी।
कस्तो भाग्य रहेछ मेरो। विदेशमा हुँदा त निधार खाली हुन्थ्यो हुन्थ्यो, अब त नेपाल गएपछि बहिनीको हातको टिका लगाउँछु भन्ने कत्रो सोच थियो। अझै पनि ठुलाबुढाहरूको सोच उस्तै रहेछ। यो वर्ष पनि यत्तिकै जाने भयो। बरु विदेशमा भएको भए यतिसम्म मन भारी त हुँदैन थियो नि।
बाबु, त मसँग रिसाएको हो? मैले त हाम्रै भलाइको लागि त भने हो। एकपटक सोच त बाबु, फेरि नायक बाले थाहा पायो भने हाम्रो के हालत हुन्छ?
आमा, म हजुरसँग किन रिसाउनु र? हजुरले त हामीलाई अप्ठ्यारो होला कि भनेर पो भन्नुभएको। म हजुरसँग रिसाउन सक्छु र आमा?
अनि के भयो भन त? निराश देख्छु त।
आमा, विदेशमा हुँदा त निधार खाली हुन्थ्यो हुन्थ्यो, अब घरमा हुँदा पनि निधार खाली हुने भयो। भयो कि एउटी बहिनी पनि त्यस्तै भई।
के गर्छस् त बाबु? अभागीलाई जता गए पनि ठक्करै ठक्कर भन्छन्। ओ बेलामा छोरीलाई यसो नगर्न बाबै भन्दा मानिन। बहिनी भएर पनि नभएको जस्तै गरी चित्त बुझाए बाबु।
बुझाउन त खोज्छु नि आमा, तर मन बुझाउन साह्रै गाह्रो हुँदो रहेछ। यो दाइ बहिनी दिदीभाइ नहुनेहरूको लागि किन तिहार आउँछ होला है आमा?
बाबु, मान्छे बदलिन सक्छन्, मान्छेको सोच बदलिन सक्छ, तर समय कहिले बदलिँदैन। दिनपछि रात अवश्य हुन्छ।
भाउजू, हामी देउसी खेल्न जान लागेको, त्यसैले प्रेमलाई पनि लिएर जाउँ कि भनेर आएको।
खोइ बाबु, जान्छ कि जाँदैन? मलाई टिका लगाउने मान्छे कोही छैन भनेर बसिरहेछ। जाऊ बाबु, चाडबाडमा त रमाइलो पो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ। फागुन भनेको मरिन्छ कि बाँचिन्छ, यसपाला चाहिँ रमाइलो गर्नुपर्छ।
के भन्न सकिन्छ र पर्खिको कुरा होइन, आज गर्नुपर्छ है साथीहरू।
भोलिको कुरा केही कसैले देख्न सक्दैन, कसैले थाहा पाउँदैन।
एकदम राम्रो, एकदम ठिक कुरो।
नायक बाको त कोही पनि हुनुहुन्न कि, पुरै बन्द छ त घर।
भित्र हुनुहुन्छ होला कि?
ल यसो गरौँ, यो भट्ट्याउने चाहिँ कसले त? जति पैसा आयो भने पनि बराबर आउँछ सबैलाई। ल यो पनि भएन। अब यसो गरौँ, जसले भट्ट्याउँछ उसले चाहिँ डबल पैसा पाउँछ है।
म म म म।
ल अब यो पनि भएन। सुन्नु, अब चिट्टा पार्ने, मैले यस्तै हुन्छ भने अघि ठ्याक्क चारवटा चिट्टा ल्याएको छु। हामी चारजना थियौँ, चारवटा चिट्टा ल्याएको छु। यो चारवटा चिट्टा मध्ये एउटामा म लेखेको छ, त्यो जसलाई पर्छ उसैले भट्ट्याउने है त। तिमीलाई पर्यो? तिमीलाई पर्यो?
परेन मलाई।
मलाई पनि परेन, उसलाई पर्यो।
उयो उसलाई परेन, ल ठिक छ।
शिक्षा पनि कस्तालाई परेछ, जसलाई इङ्ग्लिस आउँदैन उसलाई डिबी परे जस्तो।
भोलि के गरी देउसी खेले आऊ कि त्यो हामीले खिच्याएको? आउने देउसी खेल्न दाँत ठेगाने गरिराख्थेँ। राम्रो खेल्नु पर्ने देउसी त्यही नाइकको घरमा। अरू छैन बोल्ने मान्छे, यहाँ यहाँ गर्छ यार। कुन भाषा हो यो? यहाँ र यहाँ।
के हेर्नु त नाइक बा, कसैले भट्याउन मानेनन्, चिट्ठा हानेको उसैलाई पर्यो।
ए नानी, मादल बनाउने चिट्ठा पनि यसै परियो हो?
हो नाइक बा।
ए हो र? ए बुढी, भित्र त्यो माला र भेटी छ, लिएर आउनु। अब जिब्डो नआए पनि लेखेरै आएछ यो। ल भेटी 100 मात्रै हो। अब हुन त ठिकै यो 500को नोट र 1000 नोटमा नोटबन्दी गरिसके, ए 100 रुपियाँ छ। ल भेटी र फलफुल ल्याएँ, अब भट्ट्याउ राम्रोसँग। होइन तिमीहरू जिब्रो आउँदैन क्या हो? यो मात्र यसो गर्छ त। उनीहरू यता टोरेन्जबाट आएको छ यार है। ल फलफुल र भेटी ल्याएको छु, हामी सुन्छौँ, तिमी राम्रोसँग भट्ट्याउ। होइन अरू कोही छैनन् भने।
अब चुप, उसले भट्टाउँछ, उसले चाहिँ भट्टाउँछ। ल अब राम्रोसँग भट्टाउँछ।
आहै केराको थम्बा ए चार भाइ जम्मा ए हामी त्यसै
देउसी रे देउसी रे देउसी
ल ल जाउँ जाउँ।
ए आएका होइनौ
ल ल
देउसी रे
ए बलिन राजाको ए हुकुमले गर्दा ए चिप्लो बाटो ए लड्दै पड्दै ए नाइक बाको घरसम्म ए आयौँ है भाइ हो ए नाइकामा घरसम्म ए आयौँ है भाइ हो ए वर्ष न दिनको ए चाड र कल्याण ए गर्दा नखेरि
देउसी रे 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 देउसी रे
भन त देउसीले भन्।
देउसी रे
ए आयौँ है भाइ हो ए आउने भए
देउसी रे देउसी रे
राम्रो गरे अहिले
ए हिजो नि आउँथ्यौँ ए अस्ति
देउसी रे
दिमागै खराब गर्छ यिनीहरू।
नि आउँथ्यौँ आशीको तर्फ ए लागौँ है भाइ हो ए आज भोलिको ए युवाहरू ए जेन्जीले गर्दा ए नममली ए शहीद भए ए बेरोजगारी भए ए नेताहरूले ए देशै बिगारे ए बेचेर खाए ए ढिकुटी बनाए ए बोरामा गारे ए सर्वसाधारण ए जनताहरू ए मरेका मरे ए भए नै भयो ए नाइकबाले त्यसो ए गर्नुहुन्न ए भोलिमा हामी ए हाम्रो लागि ए सेवा र सन्देश ए दिनु न हुन्छ।
देउसी रे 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 देउसी रे।
अब बिदाबारी जाउँ है त।
ल ल ल ल।
थाल भरि अक्षता पाती बिदाबारी भएर